हामी खुट्टा तान्ने काम र व्यवहार चाहिँ नदेखाउँ, एक मेल भएर जाने काम गरौँ। र त्यसपछि पनि फेरि मेयर साहबको अलिकति बोलाइमा चाहिँ फरक छ। मेयर साहबले पनि हामी भन्ने बानी बसाल्नु योग्य जस्तो लाग्छ। र खुट्टा तान्ने दाजुभाइ दिदीबहिनीहरू, हाम्रा वार्ड अध्यक्षज्यूहरूलाई जति हामी खुट्टा तान्छौँ त्यति नै हामी जति हामी खुट्टा तान्छौँ त्यति नै हाम्रा भोट काटिँदैछन्। यो कुरा विश्वास गर्नुहोस् अध्यक्ष र सदस्यज्यूहरू, हामी सबै एकै हौँ। जसले काम गर्छ हामी त्यसलाई धेरै प्राथमिकता दिउँ र सहयोग गरौँ। कामले, व्यवहारले, कुराले, मद्दतले, हरेक कुराले। हामीले यी कुराहरू कहिल्यै नबोलौँ कि मेयर साहबले पनि हामी भन्ने बानी बसालौँ। उहाँको भनाइ एउटा छ कि म र मेरो भनेकोमा धेरै गुनासो छ अध्यक्षज्यूहरूको। त्यस्तै उहाँले हामी भनेर काम गर्नुभयो भने उहाँले जतिसुकै काम गरिराख्नु भएको छ अझ धेरै गर्नुहुन्छ र परिवार समेटे जस्तै एउटा नगरलाई समेट्न सक्नुहुन्छ। त्यस्तै उहाँले पनि फलेको वृक्षको हाँगो निहुरिन्छ निरन्तर भने जस्तै उहाँले पनि अलिकति फलेको वृक्षको हाँगो भएर निहुरिनै पर्छ। र अध्यक्षज्यूहरूले पनि खुट्टा तान्ने काम नगरौँ। जति खुट्टा तान्दैछौँ हामी त्यति नै हाम्रा भोट काटिँदैछन्, यो कुरा विश्वास गर्नुहोला। जति हामी मेयरका खुट्टा तान्छौँ त्यति नै हाम्रा भोट काटिँदैछन्, यो विश्वास गर्नुहोला अध्यक्षज्यूहरू। यो हामीले धेरै सम्झिनुपर्ने कुराहरू छ। यो सबैको लागि हो, एकजनाको लागि मात्रै होइन। मेयरको लागि मात्रै पानी होइन, मेयरको लागि मात्रै बाटो होइन। बाटा बाटोको लागि पैसा उठाइन्थे, अहिले जताततै बाटो राम्रो बनाइराखेको छ। जताततै मेयरलाई खानको लागि कसैले पैसा दिएका होइनन्, उसले काम गरेको देखेर कामको लागि पैसा दिएका हुन्। पुस्तौँ पुस्तौँलाई यो कामले सधैँ नै सधैँ नै सुखी बनाउनेछ भावी सन्तानहरूलाई। यो कुराहरू हामीले सम्झिनुपर्छ। हे दाजुभाइ दिदीबहिनीहरू हो, कसैको पक्ष लगाएर बोलेको होइन, यो कुनै पक्षपाती काम व्यवहार भएको छैन। सबैले चन्दा दिएका छन्, कहाँ हालो के गर भन्ने कुरा आवाज पनि बिचबिचमा सुनिन्छन्। यो होइन, काम गर्नलाई खुवाउनु पर्यो, भात खुवाउनु पर्यो, पानी खुवाउनु पर्यो, हरेक गर्नु पर्यो, त्यो गरिरहेको छ। उसले कमाइ गर्नको लागि यो काम गरेको छैन मेयर हर्कले। तर उहाँको बोलाइ चाहिँ एकदम अलिकति म र मेरो भन्ने बानी छ। उहाँले त्यो म र मेरोलाई छोडेर हामी सबै भन्ने बित्तिकै सबै वडा अध्यक्षहरू सबै नै समेटिन्छन्। म र मेरोलाई उहाँले परै त्यागिदिनु, त्यो एउटा रुपीका गुणपट्टि लुकाइदिनु, तर हामी भन्ने बानी बसाल्नुपर्छ उहाँले पनि। जस्तो कि त्यो उपमेयरको जस्तो अलिकति शान्त वातावरण पनि लिनुपर्छ उहाँले। र हामी भनेर समेटेर लानुहोस्, तपाईँले जे गर्न सक्नुहुन्छ, जनता सबै तपाईँको साथ छ। अध्यक्षज्यूहरू भोट काटिँदैछन्, जति खुट्टा तान्दै हुनुहुन्छ नि तपाईँहरूका भोट काटिँदैछन्, यो विश्वास गर्नुहोस् र एक भएर हामीले जानुपर्छ। मेयरले साबुन फ्याक्ट्री तयार गर्यो, त्यसमै मुद्दा छ। साबुन फ्याक्ट्री तयार यदि गरेको भए यहाँका कति जनताहरूले काम पाउने थिए, कति काम गर्ने मजदुरहरूले काम पाउने थिए। यो के कर्तव्य हामीले राम्रो गऱ्यौँ? एउटा टाढा घारी, एउटा त्यो बनमारा घारीमा गएर फ्याक्ट्री खोल्न तयार गर्दाखेरि चाहिँ नि मुद्दा लाग्ने, के गर्ने, के हो यस्तो हाम्रो चरित्र? हामी बैमानी छौँ, हामी बैमानी छौँ, तपाईँहरू विश्वास गर्नुहोस्। यो बैमानी व्यवहारलाई परै छोडिदिउँ हामी, तर हामी एकता भएर जान बल गरौँ। जबकि यो धरानको चाहिँ गतिविधि नै अर्को भओस्, हामी सबैले सहयोग गरौँ। तपाईँहरूलाई पनि लागेको छ धरान राम्रो भओस् त पक्कै लागेको छ, तर लाग्दा लाग्दै पनि त्यो चिरिक्क चिरिक्क खुट्टा तान्ने बानीलाई चाहिँ परै त्यागिदिनुहोस्। यो हामीलाई घाटा छ। जब आइरहेको बजेट अहिले सुल भएर जान लागिरहेको छ, तपाईँहरूलाई किन यो कुरा थाहा नभएको होला? यो हामी सबैले थाहा पाउनु पर्ने कुरा हो। त्यही हर्कको घर ल्याएर बनाउने हो कि हर्कले चाहिँ धुरी पसेर काठमाडौँमा मलहरू बनाउने हो कि हर्क साम्पाङका एउटा पनि नराम्रा व्यवहार थाहा पायौँ भने हामी सबैले खुट्टा काटौँ, हामी सबै एक भएर जुटौँ, खुट्टा तानौँ हामी त्यतिखेर। तर अहिले हामी खुट्टा तान्न काम नगरौँ कि हामीले सबैले सहयोग पुर्याएर उहाँलाई धेरै धेरै माथि पुर्याउने काम गरौँ। उहाँलाई पुर्याउने होइन, धरानको विकास पुर्याउने हो, हर्कलाई पुर्याउने होइन, धरान हर्कलाई पुर्याउने होइन, कामलाई पुर्याउने हो। हामीले यो कामलाई हामी सबैले धेरै सहयोग दिनुपर्छ। तपाईँहरूले हामीले सबैले यो कुराको विश्वास गरौँ। यो कुरो हामीहरूकै लागि हो, हाम्रा बालबच्चाहरूको लागि हो, हाम्रो धरान सहरको लागि हो। यो कसैले पैसा दिएको हर्कको लागि पनि होइन र हर्कले पनि आफ्नो व्यक्तिगत काम केही गरेको छैन। उसले केही व्यक्तिगत काम गरेको भेटाएपछि अनि हामी सबै त्यतिखेर चाहिँ तानौँ न खुट्टा, त्यतिखेर लडाउँ हामी। तर अहिले हामी लडाउने काम नगरौँ, हामी सबै एक भएर जाउँ। धन्यवाद, समय धेरै गयो।
अझ भन्दैछ जाउँ।
दर्शक यहाँहरूले विभिन्न समूह अथवा विभिन्न टोल विकास संस्था त्यस्तै गरी विभिन्न थरका संस्थाहरू पनि यहाँ आज श्रमदानको लागि उपस्थित हुनुभएको छ। त्यसरी सिङ्गक समाज नेपाल को केन्द्रीय समितिको बढी नै यहाँ आएको देखिरहेको छु। हाम्रो भर्खरै निर्वाचित हुनुभएका कुलदीप सिंह हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार।
यहाँको शुभ नाम?
कपिल देव सिंहको।
कपिलदेव सिंह।
हजुर,
कुन संस्थाबाट तपाईँ यहाँ सहभागी हुँदै हुनुहुन्छ?
हामी यो सिंहक समाज नेपालबाट आएको हो।
हजुर
हामी हिजो मात्रै तेस्रो महाधिवेशनबाट निर्वाचित भएको र हाम्रो पहिलो काम नै आज चाहिँ यहाँ मेयर साहबको चाहिँ श्रमदानको अभियानमा चाहिँ हामी संलग्न हुँदैछौँ।
हजुर।